हुन्छ, सबैलाई जय मसीह। क्रिस्चियन वर्सिप सेन्टरको साप्ताहिक सङ्गतिमा हामी आफ्नो घर घरबाट नै यसरी सहभागी भइरहेका छौँ र हामीले निरन्तर प्रार्थना गरिरहेका थियौँ र हामीले सूचना पनि होइन एक सुनाएका थियौँ कि आउँदो दिनहरूमा हामी चाहिँ मण्डलीमै सहभागी भएर हामी सङ्गति गर्न सकौँ भनेर परमेश्वरलाई धन्यवाद दिन्छौँ। र म यति बेला रोमी 4 अध्यायको 17 देखि 22 सम्म हाम्रो सृजना नानीले पढेर सुनाइदिनेछन्।
जसो लेखिएको छ, मैले तँलाई धेरै जातिहरूका पिता बनाएको छु। जुन परमेश्वरमाथि अब्राहमले विश्वास गरे, उहाँको दृष्टिमा उनी हामी सबैका पिता हुन्। उहाँले मरेकाहरूलाई पनि जीवन दिनुहुन्छ र अस्तित्वमा नभएका थोकहरूलाई बोलाई अस्तित्वमा ल्याउनुहुन्छ। तेरा सन्तान पनि यस्तै असङ्ख्य हुनेछन् भनेर परमेश्वरले भन्नुभए अनुसार आशा पटक्कै नहुँदा पनि अब्राहमले आशा राखी विश्वास गरे र यसरी उनी धेरै जातिहरूका पिता बने। प्राय 100 वर्ष पुगिसकेका अब्राहम मरेतुल्य भइसकेको आफ्नो शरीर तथा साराको कोख बाँझो भएको बुझेर पनि विश्वासमा कमजोर भएनन्। परमेश्वरको प्रतिज्ञाबारे कुनै शङ्काले उनलाई डगमगाउन सकेन, तर आफ्नो विश्वासमा दरिलो भएर उनले परमेश्वरलाई महिमा दिए। प्रतिज्ञा गर्नुभएको कुरा परमेश्वरले गर्न पनि सक्नुहुन्छ भन्ने अब्राहमलाई पुरा निश्चय थियो। यसै कारण पनि उनको विश्वास उनको निम्ति धार्मिकता गनियो।
आमेन, आमेन। हुन्छ, धन्यवाद नानी। हामी परमेश्वरलाई धन्यवाद दिन्छौँ किनकि परमेश्वर जीवित परमेश्वर हुनुहुन्छ अनि उहाँले जे कुरा प्रतिज्ञा गर्नुभएको छ त्यो उहाँले पुरा गर्नुहुन्छ। हामी यो संसारमा हुन्जेलसम्म विभिन्न प्रकारको समस्याहरू, दृश्य अदृश्य समस्याहरू आइ नै रहन्छन्। होइन, प्रभुमा विश्वास गर्नेहरूको जीवनमा पनि समस्याहरू आउँदछन्। प्रभुमा विश्वास गर्नेहरूको पनि हृदयमा चोट लाग्दछ। प्रभुमा विश्वास गर्नेहरू पनि रुन्छन्, होइन, आँसु आउँछ, हाँस्छन्, थुप्रै कुराहरू छ, अभावबाट भएर जानुपर्ने पनि हुनसक्छ। त्यसैले प्रभु येशू ख्रिस्टले आफ्नो पछि आउनेहरूलाई तिमीहरू म पछि आऊ, तिमीहरूलाई केही पनि हुँदैन भन्नुभएको छैन। उहाँले भन्नुभएको छ, उहाँले पहिले नै भनिसक्नु भएको छ कि संसारमा हुँदा तिमीहरूलाई कष्ट हुनेछ, तर ढाडस गर, म तिमीहरूसँगै छु। आमेन। त्यसैले कष्ट हुनेछ, अप्ठ्यारो परिस्थिति पनि आउनेछ, तर त्यहाँनिर के छ त? प्रभुले के भन्नु, उहाँको प्रतिज्ञा के छ? म तसँगै हुनेछु। यदि प्रभु हामीसँगै हुनुहुन्छ भने ती परिस्थितिहरूमाथि हामी विजय हुन सक्छौँ। यो चाहिँ एउटा प्रमुख कुरा हो हामीले याद गर्नुपर्ने। परिस्थितिहरू नै अप्ठ्यारो कुरा नै नआउने भनेको होइन, अप्ठ्यारो कुराहरू आउनेछन्, तर म तसँगै हुनेछु भनेर उहाँले भन्नुभएको छ। अनि प्रभुले भन्नुभयो मेरो पछि लाग्नेले मूल्य चुकाउनु पर्नेछ भनेको छ, होइन? प्रभुको पछि भनेको उहाँको वचन अनुसार चल्नु, होइन? परमेश्वरको वचनमा जे भनेको छ त्यो अनुसार हामी अगाडि बढ्छौँ भने मूल्य पनि चुकाउनु पर्ने हुन्छ। समस्याहरू कतिचोटि शारीरिक रूपमा आउन सक्छ, आर्थिक रूपमा आउन सक्छ, आत्मिक रूपमा आउन सक्छ, होइन? यो चाहिँ सबैको जीवनमा यी कुराहरू आउन सक्छन्। यो चाहिँ यसको विश्वास धेरै बलियो, त्यसैले यसको जीवनमा त कहिल्यै समस्या आउँदैन भन्ने होइन, होइन? विश्वास बलियो होस् या कमजोर होस् या विश्वासी पुरानो होस् या नयाँ होस्, प्रत्येकको जीवनमा यी कुराहरू आउन सक्छन्। त्यसैले मेरो जीवनमा त्यो कहिल्यै आएको छैन, त्यसैले म चाहिँ एकदमै बलियो विश्वासको भन्ने त्यो प्रकारको होइन कि आउन सक्छ। प्रभुले त्यही भन्नुभएको छ, होइन? आउन सक्छ। त्यसैले समस्याहरू त आइ नै रहन्छन्, होइन? व्यक्तिगत जीवनमा आउला, परिवारमा आउला, हाम्रो विश्वासमा आउला, होइन? हाम्रो जागिरीमा आउला, विभिन्न प्रकारले समस्या त आइरहन्छन्। तर त्यो समस्यालाई बेवास्ता पनि गर्ने होइन। तर यो अब्राहमको जीवनबाट हामीले सिक्ने कुरा के छ भने समस्या त छ, तर त्यो समस्यालाई चाहिँ परमेश्वरले गर्नुभएको प्रतिज्ञाभन्दा बढी चाहिँ स्टडी नगर्ने। अनि परमेश्वरले गर्नुभएको जुन प्रतिज्ञा छ त्योभन्दा बढी अध्ययन चाहिँ समस्याको गऱ्यौँ भने त्यसले चाहिँ हाम्रो जीवनमा चाहिँ निराशा ल्याउँछ, हार ल्याउँछ। तर समस्या छ, समस्या छँदा छँदै त्योभन्दा बढी परमेश्वरको प्रतिज्ञामा हामीले अध्ययन गऱ्यौँ, प्रतिज्ञामा हामीले ध्यान लगायौँ भने त्यसमाथि हामी विजय हुन सक्दछौँ। त्यसैले यी कुराहरूबाट म तपाईँहरूलाई फेरि आज उत्साह दिन चाहन्छु, किनकि अब्राहमको जीवनमा हामीले यहाँ देख्छौँ, अब्राहमलाई जब परमेश्वरले बोलाउनु भयो, उहाँले भन्नुभएको छ, अनि यहाँनिर भनिएको छ, मैले तँलाई धेरै जातिहरूका पिता बनाएको छु, बनाएको छु। जबकि उसको एउटा पनि सन्तान छैन, हैन? परमेश्वरको प्रतिज्ञा, उहाँले के भन्नुभयो? मैले तँलाई धेरै जातिहरूका पिता बनाएको छु। जुन परमेश्वरमाथि अब्राहमले विश्वास गरे, उहाँको दृष्टिमा उनी हामी सबैका पिता हुन्। अब्राहम चाहिँ हामी सबैको पिता, किनभने हामी विश्वासद्वारा, हैन, परमेश्वरका सन्तान भएका छौँ र विश्वास गर्ने कुराहरूमा चाहिँ अब्राहम चाहिँ अग्रणी स्थानमा हुनुहुन्छ। उहाँलाई चाहिँ यहाँनिर जब परमेश्वरले भन्नुभयो, म तँलाई धेरै जातिका पिता बनाउनेछु, अनि उहाँले बोलाउनु पनि भएको छ। परमेश्वरको प्रतिज्ञा अनुसार उनले आफ्नो ठाउँ छोडेका छन्, परमेश्वरले भनेको ठाउँमा उनी जान तयार भएका छन्। अनि यहाँनिर हामी हेर्दै गऱ्यो भने 18 पदमा लेखेको छ, तेरा सन्तान पनि यस्तै असङ्ख्य हुनेछन्, असङ्ख्य हुनेछन्, है, हुनेछन्। त्यसैले परमेश्वरले जे कुरा भन्नुभयो त्यो कुरा अब्राहमसँग त्यति बेला थिएन, तर परमेश्वरको प्रतिज्ञामा चाहिँ ऊ स्थिर रहेको छ। त्यति बेला नै भएको छैन, हैन? उसलाई सन्तान दिनेछु भन्नुभयो, सन्तान हुनलाई सामान्य रूपमा कति समय लाग्छ? 9 महिना लाग्छ, धेरै भए 10 महिना लाग्ला, हैन? परमेश्वरले भनेपछि त हैन ठिक समयमा एउटा सन्तान हुनको लागि त 9 महिना लाग्छ नि त। तर त्यति बेलै भएको छैन, उसले 25 वर्ष कुर्नु परेको छ, हैन? 25 वर्ष कुरेर त त्यो हात्तीको बच्चा पनि त्यति समय लाग्दैन, त्यो मान्छेको बच्चा हो, है? किन 25 वर्षसम्म ऊ कुर्नु पर्यो त, हैन? त्यसैले यो कुराबाट हामी के बुझ्छौँ भने परमेश्वरले जब प्रतिज्ञा गर्नुहुन्छ भने त्यो हामीले क्यालकुलेसन गरेको, हामीले हिसाब गरेको अनुसार त्यति बेला नहुन सक्छ। हामीले भनेको अनुसारै भइदियो भने त हामी त परमेश्वरलाई त के त मैले भने अनुसार भइहाल्छ भन्ने त्यो प्रकारको अलिकति घमण्ड पनि आउन सक्छ, हैन? परमेश्वरले अब्राहमलाई प्रतिज्ञा त गर्नुभयो, तर 25 वर्षपछि उसले त्यो सन्तान पाएको छ, हैन? उसको छोरा भएको छ 25 वर्ष। त्यसैले जब प्रतिज्ञा हाम्रो जीवनमा आउँछ, हामी प्रत्येकलाई खुसी लाग्छ, एकदम एक्साइटेड हुन्छौँ नि हामी, मेरो जीवनमा यो प्रतिज्ञा आएको छ, हैन? तपाईँलाई पनि खुसी लाग्छ, मलाई पनि खुसी लाग्छ, हैन? अहिले परमेश्वरले जब केही प्रतिज्ञा हाम्रो जीवनमा, हामीलाई त खुसी लाग्छ, अनि त्यति बेलै भइहालोस् जस्तो लाग्छ, तर होइन, त्यो प्रतिज्ञालाई चाहिँ हामी बिर्सिनु चाहिँ हुँदैन, तर यो पुरा हुनेछ। अब्राहमले पनि परमेश्वरले भनेको जुन प्रतिज्ञा छ त्यो प्रतिज्ञालाई उनी बिर्सेको छैनन्। उनले चाहिँ तर्क वितर्क 9 महिनामा हुने बच्चा यो कति अब हुन्न कि भनेर होइन, तर उनी यहाँ भनेको छ, हामीले हेऱ्यौँ प्रतिज्ञा गर्नुभएको कुरा परमेश्वरले गर्न पनि सक्नुहुन्छ भन्ने अब्राहमलाई पुरा निश्चय थियो, निश्चय थियो भनेको छ, हैन? निश्चय। अब विश्वास चाहिँ के हो त? आशा राखिएको कुराको निश्चयता र नदेखेको कुराको दृढ भरोसा। आशा राखेको कुराको निश्चयता जस्तै यहाँनिर पनि अब्राहमलाई के थियो भने प्रतिज्ञा गर्नुभएको कुरा परमेश्वरले गर्न पनि सक्नुहुन्छ भन्ने अब्राहमलाई पुरा निश्चय थियो, गर्न सक्नुहुन्छ। त्यो भने के त उसको शारीरिक अवस्था अनुसार त्यो असम्भव छ, हुनै सक्दैन। तर उसले के भने त आफ्नो शारीरिक अवस्थालाई नहेरिकन आफ्नो परिस्थितिलाई हेरेन, कतिचोटि मेरो त आर्थिक रूपमा म यस्तो कमजोर छु, म त्यो गर्नै सक्दैन भन्ने जस्तो त्यो कुराहरू आउँछ नि त, होइन? म त कमजोर व्यक्ति हुँ। तर हो, त्यो भए तापनि परमेश्वरले प्रतिज्ञा गर्नुभएको छ, त्यसैले उहाँले प्रतिज्ञा गरेको कुरा उहाँले पुरा गर्न सक्नुहुन्छ। अनि त्यो कुरालाई चाहिँ उसले समातेको थियो, समस्याहरूतिर उसले ध्यान दिएको थिएन। नत्र उसले आफ्नो समस्यालाई बढी स्टडी गरेको भए, अध्ययन गरेको भए के हुन्थ्यो? म त बुढो मान्छे, अब त 100 वर्ष हुन लागिसक्यो, मेरो श्रीमती पनि बुढी भइसके, होइन? त्यो रजस्वला त रोकिसकेको छ, अब कहाँ हुन्छ? त्यतातिरै समस्याको अध्ययन गरेको भए, होइन, राम्रोभन्दा राम्रो त्यो भनौँ न डक्टरहरूलाई, त्यो प्रकारको विद्वानहरूलाई सोध्यो भने उनीहरू सबैले भन्थे यो हुँदैन, कहाँ हुन्छ यस्तो।
यस्तो बुढो छ, बुढेसकालमा बच्चा हुन्छ भनेर, ए फलानु फलानु यति पढेको मान्छेले त यस्तो भन्यो, हुन्न होला भनेर, होइन? त्यसैले कतिचोटि परमेश्वरले भनेको कुरालाई जाँच्नको लागि संसारका विद्वानहरूतिर हामी जानु हुँदैन, किनभने संसारका विद्वानभन्दा त परमेश्वर महत्त्वपूर्ण हुनुहुन्छ नि। परमेश्वरले भन्नुभएको कुरा पुरा हुन्छ नि, अनि हाम्रो समझभन्दा बाहिरको कुराहरू हुन्छ उहाँको। हामी सबैले परमेश्वरको समझमा भएका सबै कुराहरू हामी बुझ्न सक्दैनौँ, होइन? तर हामी के गर्न सक्छौँ त? हामीले गर्न सक्ने कुरा के हो त? उहाँले भन्नुभएको प्रतिज्ञामा हामी स्थिर रहने हो, अनि त्यो पुरा हुन्छ है, त्यो चाहिँ पुरा हुन्छ। हामीले यो वर्षको थिम के राखेको थियौँ? Year of supernatural blessing, होइन? यो वर्ष चाहिँ अलौकिक आशिषको वर्ष भनेर हामीले यो 2020लाई, होइन, सुरुमा हामीले त्यो भनेका थियौँ। अब त्यो यो सकिनै लागिसक्यो, अब डिसेम्बर, होइन? अलौकिक कुराहरू हाम्रो जीवनमा भएका छन्, हाम्रो मण्डलीमा भएका छन्। कतिले थाहा पाउनु भयो होला, कतिले थाहा नपाउनु भयो होला, है। कतिचोटि हामी यात्रा गरिरहेको हुन्छ, सुरक्षाको लागि प्रार्थना हामीले थाहा नपाइकन परमेश्वरले सुरक्षा दिइरहनु भएको हुन्छ नि। कतिचोटि हामी के त ठोक्किने लागेपछि बच्यो भने ए परमेश्वरले सुरक्षा दियो भन्छौँ, तर हामी ठोक्किन्नौँ, सुरक्षित हुन्छौँ, तर परमेश्वरले सुरक्षा दिइरहनु भएको थाहा नपाइकन हामीले कतिचोटि थाहा पाएर सुरक्षा दिनुभएको। त्यसैले यो वर्षमा परमेश्वरले हामी प्रत्येकको जीवनमा त्यो अलौकिक आशिषहरू दिनुभएको छ र अझै पनि बाँकी छ, अझै बाँकी छ, होइन? डिसेम्बर अझै बाँकी छ, अझै पनि ती कुराहरू परमेश्वरले राख्नु। अलौकिक भनेको चाहिँ हाम्रो समझ, हामीले समझभन्दा पनि बाहिर कुराहरू, होइन? परमेश्वरले त्यो अचम्म प्रकारले गर्नुहुन्छ। जुन कुरा चाहिँ यो हुँदैन, फलानुको यो त जीवनमा चाहिँ यो हुँदैन, यसको चाहिँ यो काम चाहिँ बन्दैन, अनि त्यो प्रकारको हुन्छ नि, त्यो असम्भव देखिने कुरा। तर हामीले परमेश्वरको यो अलौकिक आशिषको वर्ष भनेर घोषणा गरेको थियौँ र त्यसमा हामी स्थिर रह्यौँ र परमेश्वरले त्यो गर्नु भएको छ, होइन? चाहे त्यो जस्तोसुकै यो कोरोना भाइरसको महामारी होस्, तर परमेश्वरले आफ्नो काम गर्न छोड्नु भएको छैन। परमेश्वरले म त तिमीहरूको जीवनमा चाहिँ एकदमै अलौकिक काम गर्ने मन त लागेको थियो, यो कोभिड-19 आएर मैले गर्न सकेन के भन्नुहुन्न उहाँले। हामीले जब विश्वास गर्छौँ भने यो महामारी, यस्तो महामारी अहिले मात्र होइन नि, यो त यस्तो महामारी त कति आयो कति आयो पहिला, होइन? जति पनि आएका छन्, तर परमेश्वर त परमेश्वर हुनुहुन्छ। त्यसैले यो महामारीको बिचमा पनि, अप्ठ्यारो परिस्थितिमा पनि हाम्रो विश्वास कहाँ छ? हाम्रो विश्वासलाई कम गर्नको लागि विभिन्न परिस्थिति आउँछ। यो बाहिरबाट जुन आवाज आयो त्यो आवाजलाई हामीले मानिलिने होइन, हाम्रो भित्रबाट के आवाज आउँछ, होइन? किनभने हामी भित्र परमेश्वर हुनुहुन्छ, हामी परमेश्वरको मन्दिर हौँ। भित्रको आवाजले के भन्छ? त्यसैले हाम्रो मनोबल चाहिँ बढ्न जरुरी छ के। यी कुराहरू हामीले अभ्यास गर्नुपर्छ, प्र्याक्टिस गर्नुपर्छ, तर हाम्रो मनोबल बढ्न जरुरी। अस्ति म नेपालगञ्जको मिटिङमा 3 दिनको एउटा यत्रै हाम्रो यो हल, यही हल जत्रै थियो होला, योभन्दा अलिकति ठुलो थियो, हामी 30 जना थियौँ, होइन? 3-4 दिनसम्म यो ट्रेनिङ गऱ्यौँ। हामी सचेत चाहिँ हुनैपर्छ, होइन? सचेत हुनुपर्छ। यसले चाहिँ हामीलाई धेरै सचेत चाहिँ तुल्याएको छ स्वास्थ्यप्रति हामी कसरी हुने भनेर। त्यही प्रकारले हामी विश्वासमा पनि हामी निरन्तर वृद्धि हुँदै जानु, हाम्रो विश्वासलाई कमजोर हुन दिनु चाहिँ भएन। त्यसैले हामी सचेत हुँदै, सचेत पनि हुनुपर्छ है। तर अब त्यसकैको लागि हामी घरमै बसिराखेर पनि यदि तपाईँ बसिराख्नुभयो भने त्यो पनि बिरामी हुन्छ मान्छे, बाहिरै निस्केन भने झन् बिरामी हुन्छ, होइन? एक्सर्साइज भएन नि त। त काम गर्नेहरूलाई हेर्नुहोस् र काम नगर्नेहरूलाई हेर्नुहोस् र कस्तो हुन्छ। मजदुरहरूलाई हेर्नुहोस्, उनीहरूलाई रोगै लाग्दैन, किनभने एक्सर्साइज हुन्छ नि त। घरमै बसिरहेको, घुम्ने कुर्सीमा बसिरहेकोहरू उहाँ के के बिरामी निस्किसकेको हुन्छ है। त्यसैले यहाँनिर यहाँ सुरक्षित छ भन्ने होइन, होइन? समस्या जहाँ पनि छ। त्यसैले हामी सचेत हुँदै अगाडि बढ्ने है। त्यसैले अब्राहमको जीवनमा होइन, यहाँनिर के त उनले के भने परमेश्वरको प्रतिज्ञाबारे कुनै शङ्काले उनलाई डगमगाउन सकेन, तर आफ्नो विश्वासमा दरिलो भएर उनले परमेश्वरलाई महिमा दिए। अनि माथि तपाईँले 19 पदमा हेर्नुभयो, प्राय 100 वर्ष पुगिसकेको अब्राहम मरेतुल्य भइसकेको, आफ्नो शरीर तथा साराको कोख बाँझो भएको बुझेर पनि विश्वासमा कमजोर। बुझेर पनि, यो भनेको के त, म चाहिँ 100 वर्ष भइसके, बुढो हुन लागिसके, अनि मेरो श्रीमतीको कोख चाहिँ बाँझो छ, यो बुझेर, नबुझेर होइन, उहाँलाई थाहा छ बाँझो छ, बुझेर पनि के भयो त यहाँ, बुझेर पनि विश्वासमा कमजोर भएनन् भनेको छ। त्यो हो विश्वास।
परमेश्वरको प्रतिज्ञालाई समात्ने भनेको त्यो हो। उनलाई थाहा थियो नि मेरो श्रीमतीको कोख चाहिँ बाँझो छ, यो बुझेर भनेको छ, नबुझेर होइन नि त। नबुझेर गरिदिए हुन्छ नि। यो बुझेर पनि हो यो समस्या छ, तर त्यो समस्या भए पनि परमेश्वरले हामीलाई यी समस्यामाथि विजय दिनुहुन्छ भन्ने कुरा बुझ्न जरुरी छ। त्यसलाई नबुझ्ने होइन, खाँचो छ, तर यो खाँचो भए तापनि यो खाँचोमा पनि परमेश्वरले मलाई विजय दिनुहुन्छ, त्यो बुझ्ने त्यो मन होइन, त्यो हृदय। यो अब्राहमले त्यत्तिकै यहाँनिर होइन, यहाँनिर के भनेको छ, आफ्नो शरीर अब्राहम मरेतुल्य भएको शरीर, मरेतुल्य भएको शरीर, 100 वर्ष पुग्यो भने मरेतुल्य हो नि त, शिथिल, आवाज मात्र गर्ने हो, बोल्ने मात्र हो, केही काम गर्न सक्दैन। मनमा चाहिँ होइन, बुढो हुँदै गएपछि यो टिनेजको जस्तो, युथको जस्तो जोस त आउँछ नि, ए यस्तो पनि गर्छ म गरिदिएँ भन्छ होइन, मनमा त छ नि त, तर शरीर कमजोर भइसकेको हुन्छ। अनि त्यो प्रकारले अब्राहमले यो त्यो बुझेको थियो, मेरो शरीर मरेतुल्य भइसकेको छ, मेरो श्रीमतीको कोख चाहिँ बाँझो भइसक्यो, यो बुझेर पनि आफ्नो विश्वासमा कमजोर भएनन्, विश्वासमा कमजोर चाहिँ भएनन्। कमजोर बनाउने परिस्थिति आउँछ हाम्रो शरीरले नै, ए त बुढो भइस् भन्ला होइन, कहिले ऐना हेर्दाखेरि कति मान्छेले होइन, ए यहाँ पनि चाउरी पर्यो, यहाँ पनि, त बुढो भइस्, बुढो भइस्, अब यो गर्न सक्दैनस्, त बुढो भइस्, अब यो नखा, त बुढो भइस्, अब यस्तो एक्सर्साइज नगर, त बुढो भइस्, यस्तो लुगा नलगा, यस्तो बुढो भए पनि यस्तो फेसन गर्ने हो। त्यो आफैले आफैले भन्दा भन्दा झन् आफै बुढो हुन्छ। तर होइन नि, हो उमेर भएको छ, त्यसको अर्थ चाहिँ म टिनेजको भनेर म उफ्रिँदै जाने म होइन। मलाई थाहा छ नि मेरो एज, म 50 वर्ष पुग्न लागिसकेँ, थाहा छ। त्यो थाहा भए पनि ल अब म त 50, अब त कति बाँच्ला र भनेर त्यो प्रकारले सोच्यो भने त सिधै गइहाल्यो, चाँडै बुढो हुन्छ होइन। तर बुढो हुन्न भनेको पनि होइन नि त, हामी त उमेर त जान्छ, हामी यो सधैँ यहीँ रहनुको लागि होइन नि त। तर हामी त जिउनु भनेको ख्रिस्ट र मर्नु भनेको लाभ हो भनेको छ पावलले। हामी सधैँ यहीँको लागि त होइन नि, मरिहाले पनि त झन् त्यो त हाम्रो लागि लाभ हो, परमेश्वरसँगै हुन्छौँ होइन। त्यो प्रकारको त्यो डरमा रहने नि, डरले चाहिँ हामीलाई कुँजो बनाउँछ। अस्ति हामीले हेर्दै थियौँ नि त नेगेटिभ एक्सपेक्टेसन। नेगेटिभ एक्सपेक्टेसन कहाँबाट आउँछ? डरबाट। डरले नकारात्मक कुराहरू ल्याउँछ होइन। ला मलाई त अलिअलि रुगा लाग्यो, त्यही कोरोनै हो कि, ला खोकी लाग्यो। अहिले बजारमा हिँड्दाखेरि कहाँ हिँड्दाखेरि पहिला जति पनि खोक्ने मान्छेले अहिले अलिकति खोकिदियो भने ला होइन डराइहाल्छन्। अरूले के भन्छ होइन, हामीले त आफ्नो मान्छेलाई चिनेका हुन्छौँ नि त होइन। तपाईँले आफ्नो आमालाई चिन्नु भएको होला, आफ्नो छोरीलाई चिन्नु भएको होला, आफ्नो श्रीमानलाई चिन्नु भएको होला, आफ्नो श्रीमतीलाई चिन्नु भएको होला। कति बेला उहाँ खोक्नुहुन्छ, कति बेला कमजोर हुन्छ, कति बेला त्यो थाहा छ नि त, बाहिरकोलाई त थाहा हुन्न। जस्तै प्रभु येशू ख्रिस्टले भन्नुभयो भने मानिसहरूले मलाई के भन्छन्? अनि चेलाहरूले भने कसैले अगमवक्ता भन्छन्, कसैले एलिया भन्छन्। प्रभुले चाहिँ अरूले के भन्छन् तिनीहरूलाई यो सम्झाउ भन्नुभयो, तर तिमीहरूले के भन्छौ हो यो कुरा हो। अरूले के भन्छ होइन, तपाईँले के भन्नुहुन्छ? परमेश्वरले दिएको प्रतिज्ञा पुरा हुने कुरामा परमेश्वरले मलाई यो प्रतिज्ञा दिनुभएको छ, के होला के होला भन्दै अरूको राय नलिनुहोस्, तर तपाईँले के भन्नुहुन्छ? तपाईँको भित्रको विश्वासले के भन्छ होइन? त्यो विश्वास गर्नेको निम्ति सबै कुरा सम्भव छ भने के हो त? यो बाइबलमा लेखेको किन लेखेको होइन? विश्वास गर्नेको लागि सबै कुरा सम्भव भने के हो? डराइराख्ने हो। शैतानले त डरको आत्मा दिन्छ। यो डर होइन, त्रासको आत्मा चाहिँ शैतानबाटको हो। हो धन्यवाद, मलाई डराइराख तर्साइराख भन्ने हो कि त्यसलाई चाहिँ इन्कार गर्ने हो है, इन्कार गर्ने हो। अब म यो भन्दैन कि म त सबै ठाउँमा गएको छु, खाएको छु, केही भएन, तिमीहरूलाई पनि हुन्न भन्दैन। त्यो त मेरो विश्वासले हो। तपाईँको विश्वासले तपाईँको उद्धार हुने हो। तपाईँभित्र त्यो विश्वास छैन भने त्यो गाह्रो पनि हुन्छ होइन। त्यसको अर्थ सचेतता अपनाउन जरुरी छ। र यहाँनिर विशेष गरी परमेश्वरको प्रतिज्ञा हाम्रो जीवनमा परमेश्वरको सुरक्षाको प्रतिज्ञा गर्नुभएको छ। सुरक्षाको प्रतिज्ञा गर्नुभएको छ, यहाँबाट अब हाम फालिदिने होइन नि त। प्रभु येशू ख्रिस्टलाई पनि शैतानले भन्यो तपाईँ त परमेश्वरको पुत्र हुन्छ, यहाँबाट हाम फाल्नुहोस्, स्वर्गदूतहरू आएर तपाईँले हात हातै थाम्नेछन्। उसलाई शैतानलाई त्यो वचन थाहा छ। त्यसैले अहिले कतिचोटि कतिले के भन्छन्, अलिकति परमेश्वरको छोराछोरी भए बुद्धि पुर्याउनु पर्छ भन्छन्। त्यही बुद्धि पुर्याएर शैतानको कुरा मानेर हुन्छन् कतिले चाहिँ। परमेश्वरलाई चाहिँ टाढा राख्ने, उसले भनेको कुरा मान्ने, त्यो चाहिँ बुद्धि पुर्याएको हो कि खास वास्तवमै बुद्धि नपुगेको हो नि त्यो त होइन। त्यसैले सचेत हुने, तर कसको कुरा मान्ने?
कसको कुरा मान्ने हामीले, होइन? चेलाहरूलाई पनि त्यहाँनिर प्रशासकहरूले समातेर भोलिदेखि तिमीहरूले चाहिँ सुसमाचार प्रचार गर खबरदार भने, तर उनीहरूले के भने? हेर्नुहोस्, तपाईँको भनेको मान्ने कि हामी परमेश्वरको भनेको मान्ने? कसको भने मान्ने? त्यसैले हामीले यो कुराहरू विचार गर्न चाहिँ जरुरी छ। हामी डरमै जिइराख्ने या त त्यो डरमाथि हामी विजय भएर जिउने। मर्न त हामीले एक दिन मर्नै पर्ने, कोही बाँचिराख्ने हो त यहाँ? तर डराइ डराइ पनि के मर्ने हो र? कतिले भन्छन् भोलि खाउला, मेरो छोराले खाउला, छोरीले खाउला, राखे राखे हो त्यो राखेको कुरा पनि कुहिहाल्छ, आफू पनि खान पाउन्न है। छोराको लागि थुपार्ने, छोरीको लागि थुपार्ने, हामीलाई के त? उनीहरूलाई पनि गर्ने हो, हामीले पनि त प्रयोग गर्ने हो नि भएको बेला। अहिले खान सक्ने बेला खाने हो, पछि बुढो भएपछि पचाउन सकिन्न, अनि मासु खाने मन लाग्यो अहिले त खानु पऱ्यो नि त, पचाउन सकिन्छ नि। पछि अब बुढो भएपछि दाँत सात निस्किसक्यो, अनि के हुन्छ? खाने मन लाग्छ, एउटा चोक्टा मुखमा लियो, यताउता खुलुक्क निल्यो, अनि पच्दैन, अनि पखाला चल्छ है। त्यसैले हामीले परिवारमा हाम्रो छोराछोरीको जिम्मेवारी हामीले पुरा गर्नुपर्छ, आमा बाउको जिम्मेवारी पुरा गर्नुपर्छ, तर आफ्नो पनि सेल्फ केयर पनि गर्नुपर्छ क्या। हामी अर्कोको लागि मात्र जिउने होइन क्या, तपाईँ आफ्नो लागि पनि जिउनु पर्यो। तपाईँ स्वस्थ भयो भने अरूलाई सहायता गर्न सक्नुहुन्छ नि। अरूलाई चाहिँ एकदमै पुरा त्यो चेयरबाटै उत्रिन नदिकन सहायता गरिरहने यो तपाईँ आफ्नो लागि के त? त्यसैले हामीले आफूलाई पनि हेर्नुपर्छ होइन। मान्छेले जे पो भन्नुहोस् न, भन्नेले भन्छ, आफूलाई हेर्ने, तपाईँलाई हेर्ने त तपाईँ हो। पहिलो कुरा चाहिँ तपाईँको हातमा छ, तपाईँले आफूलाई हेर्ने। कहिले चाहिँ एकदमै थकाइ लाग्छ, के लाग्छ, म आज काम गर्दैन, म सुत्छु, सुत्ने। जब तपाईँ सुत्नुहुन्छ, रेस्ट गर्नुहुन्छ, अलिकति तागत लाग्छ। म चाहिँ धेरै यात्रा गरेर आएको बेला 2-4 दिनसम्म म मजाले मजाले पल्टिराख्छु, सुतिराख्छु है। अनि त्यसले अलि इनर्जी चार्ज हुन्छ कि होइन, थकान मेट्छ नि त। नत्र अब लाग्यो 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 फलानले त कति काम गर्छ भनिदियोस्, त्यसको पछि लाग्दैन। फलानले त आज काम गर्यो भने काम गर्छ भन्छ, भोलि अलिकति के हेर्नु नि कस्तो रहेछ भन्छ है। आफ्नो आफ्नो गर्नुपर्ने जिम्मेवारी हामीले गर्नुपर्छ। छोराले गर्नुपर्ने, आमाले गर्नुपर्ने होइन, श्रीमानले श्रीमतीले यो त गर्नुपर्छ। यसमा चाहिँ एकजना मात्र बसिराख्ने, अरूले काम गर्ने भनेको होइन है। त्यसैले यो कुरालाई पनि हामीले बुझ्नुपर्छ र विश्वास होइन, यहाँनिर उनी आफ्नो विश्वासमा स्थिर रहेका। त्यसैले प्रतिज्ञा हामी सबैको लागि परमेश्वरले दिनुभएको छ र प्रतिज्ञा आउँदाखेरि के हुन्छ त? हामीलाई एक्साइटेड, खुसी हुन्छ नि त। पहिलोचोटि नानी हुँदाखेरि कस्तो हुन्छ, ला म त अब आमा बन्ने भएँ, म बाउ बन्ने भएँ, कति खुसी हुन्छन् है। डर पनि त छ, ला भन्ने डर पनि छ, तर खुसी पनि हुन्छ नि त, म एउटा सन्तान जन्मिँदैछ। डर पनि हुन्छ फेरि भित्र, ला कसरी होला, के होला, ला है, चिर्नुपर्ने हो कि के गर्नुपर्ने हो कि, धेरै कुराहरू पनि आउँछन्। तर ती सबै डर हुँदाहुँदै पनि नयाँ होइन व्यक्ति, नयाँ सन्तान बाहिर आउँदैछ भने त्यो खुसीले चाहिँ त्यो दुःखलाई मेट्छ के। त्यसैले अहिले डर त छ नि त चारैतिर, तर त्यो डरभन्दा पनि हाम्रो परमेश्वर हामीसँग हुनुहुन्छ भन्ने कुरा, परमेश्वरको प्रतिज्ञालाई बढी अध्ययन गऱ्यो भने त्यो डरमाथि हामी विजय हुन्छौँ क्या। त्यसैले समस्यालाई भन्दा होइन प्रतिज्ञालाई बढी हेर्नुहोस् होइन, समस्याको स्टडी नगर्नुहोस् तर प्रतिज्ञाको स्टडी बढी गर्नुहोस्। अनि त्यो भनौँ न त्यो समस्याहरूले ल्याएको डरमाथि हामी विजय हुन्छौँ होइन, खुसी लाग्छ हामीलाई। अनि कतिचोटि अनि प्रतीक्षा पनि गर्नुपर्छ, परमेश्वरको समय हेर्नुपर्छ। कतिचोटि ढिलो हुँदाखेरि शङ्का पनि लाग्छ, अब यिनीहरूले पनि लाग्यो कहिले हो त 9 महिना हुनुपर्ने अहिलेसम्म भएन, शङ्का पनि लाग्न सक्छ होइन। धेरै कुराहरू आउन सक्छन्। अनि कतिचोटि परमेश्वरले जाँच पनि गर्नुहुन्छ होइन, कतिसम्म यो स्थिर रहन सक्छ त, टिकाउ हुन्छ नि। अहिले चाहिँ त्यस्तो छैन है। पहिला पहिला हाम्रो पसलमा बस्दाखेरि त्यति बेलाको समयमा कपडा बेच्दाखेरि धेरै व्यक्तिहरू आउँथे अनि कपडा यसको रङ जान्छ कि नै भन्थ्यो, जान्न भन्यो भने नपत्याउने क्या। अनि त्यसपछि त्यो कपडा लिन्थे अनि थुकमा मुखमा चपाउँथे, यस्तो गर्थे यस्तो गर्थे, ए जान्न भने चेक गर्ने क्या, चेक गर्ने कुराहरू। त्यसैले हामीले प्रतिज्ञा पायौँ त त्यो प्रतिज्ञालाई पुरा हुन्जेलसम्म वेट गर्न सक्छौँ कि सक्दैनौँ, त्यो पनि हेर्नुहुन्छ परमेश्वरले। आत्तिने आज प्रतिज्ञा भोलि नै हुनैपर्छ भन्ने त्यो होइन नि त होइन। परमेश्वरले प्रतिज्ञा गर्नुभयो त्यहाँसम्म स्थिर रहनु पर्यो। खोइ मैले मेरो जीवनमा कहिले पुरा हुने त भएन भनेर अरूलाई यदि हामी भन्न जान्छौँ भने त्यो हाम्रो विश्वासको कमजोरी हो। परमेश्वरले भन्नुभएको प्रतिज्ञा, यदि परमेश्वरले जुन प्रतिज्ञा गर्नुभयो त्यसमा चाहिँ हामी आफै स्थिर हुने हो। अरू कहाँ गएर परमेश्वरले यस्तो प्रतिज्ञा गर्नु कहिले कहिले पुरा हुने भनेर अरू कहाँ भन्न जान्छौँ भने हामी विश्वासमा कमजोर छौँ, किनभने यो त परमेश्वरले प्रतिज्ञा गर्नुभएको हो नि त। त्यसैले यो जब हामी परमेश्वरले प्रतिज्ञा गर्नुभएको छ अनि त्यो पुरा नहुन्जेलसम्म हामीले के गर्नुपर्छ? परमेश्वरको दयाप्रति कृतज्ञता जनाउनु पर्यो। परमेश्वरले म माथि दया गरेर सन्तान दिँदै हुनुहुन्छ, म त अब निसन्तान मान्छे हो, होइन? अब्राहम त्यही सोचे नि, निसन्तान मान्छे हो, मेरो श्रीमती बाँझी भइसक्यो, तर परमेश्वरले दिन्छु भन्नुभयो नि त। त्यो उहाँको दयामाथि कृतज्ञता हुने, होइन? परमेश्वरले दया गर्नुभएको कुरामाथि कृतज्ञ हुने। किनकि यदि परमेश्वरको प्रतिज्ञामा तपाईँ र म स्थिर रह्यौँ र धैर्य धारण गऱ्यौँ भने हाम्रो छोराछोरीले पनि त्यो सिक्छन्, है? छोराछोरीले पनि त्यो सिक्छन्। यदि हामी परमेश्वरको प्रतिज्ञामा आत्तिन्छौँ भने हाम्रो छोराछोरी पनि आत्तिन्छन्। त्यसैले परमेश्वर हामी जुन प्रोसेसबाट भएर गइरहेका छौँ त्यो हाम्रो लागि मात्र होइन, हाम्रो छोराछोरीको लागि पनि हो। रोमी 5:3 पद पढ्छु म। यति मात्र होइन, तर हामी आफ्नो सङ्कष्टमा रमाउँछौँ, यो जानेर कि सङ्कष्टले सहनशीलता उत्पन्न, सहनशील होइन हामी हुन जरुरी छ। तपाईँले आफैलाई पनि हेर्नुभयो भने सुरुको अवस्थाभन्दा अहिलेको अवस्थामा तपाईँहरू धेरै सहनशील हुनुहुन्छ। म मेरो आफ्नै बारेमा पनि भन्छु, म त्यति सहने मान्छे होइन, होइन? तर अहिले यो प्रोसेसमा जाँदै गर्दाखेरि सहनशीलता परमेश्वरले बढाउनु भएको छ। यो परमेश्वरले गरेको प्रतिज्ञा पुरा नभएसम्म परमेश्वरले गर्छु भनेको कार्यमा चाहिँ आशा राखिराख्ने क्या, हुन्न परमेश्वरले बिर्सिनु भयो होइन, आशा राखिराख्ने। परमेश्वरले जुन कुरा गर्छु भन्नुभएको छ त्यो कुरामा चाहिँ आशा राखिराख्ने। हामीलाई उहाँले जुन प्रतिज्ञा गर्नुभएको छ ती प्रतिज्ञाहरू उहाँले अवश्य पनि पुरा गर्नुहुनेछ। अनि परमेश्वरको सिद्ध उद्देश्यहरूमा समर्पण हुनको लागि पनि कतिचोटि यो ढिलो हुन्छ, हैन? परमेश्वरले गर्नुभएको तपाईँ र मेरो जीवनमा जुन सिद्ध इच्छा राख्नुभएको छ त्यो पुरा हुनको लागि पनि कतिचोटि समय लाग्छ। धैर्य धारण, हैन? धैर्य धारण गर्नुपर्ने हुन्छ। हिब्रूको पुस्तक 10:35-36, यसकारण आफ्नो यो भरोसा नत्याग जसमा ठुलो इनामको प्रतिफल छ। भरोसालाई चाहिँ नत्याग्ने, यदि भरोसालाई त्यागेनौ भने त्यसमा ठुलो इनामको प्रतिफल छ। परमेश्वरको इच्छा पुरा गर्न र प्रतिज्ञा गरिएको प्रतिफल प्राप्त गर्न तिमीहरूलाई स्थिर रहनु आवश्यक छ। आमेन। स्थिर रहन आवश्यक छ। यहाँ के भनेको छ? परमेश्वरको इच्छा पुरा गर्न र प्रतिज्ञा गरिएको प्रतिफल प्राप्त गर्न तिमीहरूलाई स्थिर रहनु आवश्यक छ। पहिलो कुरा उहाँको दयाको लागि धन्यवाद दिनुहोस्, धन्यवाद दिने हो। हामी चिन्तित हुने, आत्तिने भन्दा पनि परमेश्वरले जब हामीलाई प्रतिज्ञा गर्नुहुन्छ भने हामी परमेश्वरलाई धन्यवाद दिन सुरु गर्ने। धन्यवाद परमेश्वर, प्रशंसा होस् तपाईँलाई, धन्यवाद तपाईँको वचनको लागि धन्यवाद, तपाईँको चङ्गाइको प्रतिज्ञाको लागि धन्यवाद, तपाईँले जुटाउँछु भन्ने कुराको लागि धन्यवाद, होइन? एफिसी 3:20 पदमा उहाँले भन्नुभएको छ नि त, होइन? उहाँ जसले हामीभित्र काम गर्ने उहाँको शक्ति अनुसार हामीले मागेको वा चिताएको भन्दा ज्यादै प्रशस्त मात्रामा गर्न सक्नुहुन्छ। यो पद सम्झेर मैले धेरै धन्यवाद दिन्छु, होइन? धेरै धन्यवाद दिन्छु। यात्रा गर्दाखेरि म बाइकमा हिँड्यो भने त एक्लै हुन्छ, अनि त्यही परमेश्वरको प्रतिज्ञाहरू सम्झिँदै उहाँलाई धन्यवाद दिँदै जान्छु। कुनै पनि व्यक्तिले थोरै कसैले पनि माग्दैन, थोरै कोहीले पनि सोच्दैन। तर मान्छेले के भन्छ, तैँले सोच्नु तेरो क्षमताभन्दा बढी सोचिस् भन्छ नि मान्छेले त, मान्छेले त्यही भन्छ। तर परमेश्वरले के भन्नुहुन्छ? तिमीहरूले मागेको वा चिताएको भन्दा ज्यादै प्रशस्त मात्रामा दिनेछु। उहाँले त्यो प्रतिज्ञा गर्नुभएको छ, प्रभु तपाईँलाई धन्यवाद। त्यसैले उहाँको प्रतिज्ञा सम्झेर चाहिँ हामी धन्यवाद दिने, प्रशंसा गर्ने। अब जस्तै अब होइन, हाम्रो सिर्जना नानीको अब मग्नी भयो अनि बिहाको डेट अब उहाँले अब यति महिनापछि हुन्छ भन्ने थाहा छ नि त। अब उहाँहरूले चाहिँ अब धन्यवाद दिने, परमेश्वर धन्यवाद यो दिनको लागि, यो समय दिनुभएको लागि धन्यवाद, तयारीको लागि समय दिनुभएको लागि धन्यवाद, होइन? धन्यवाद दिने कुराले चाहिँ असम्भव कुराहरू पनि सम्भव हुँदै जान्छ, बन्दै जान्छन् कि।
धन्यवाद दिनु भनेको नै के हो त? हामीले परमेश्वरको प्रतिज्ञामा विश्वास गर्यौँ, परमेश्वरको जुटाउमा विश्वास गर्यौँ, परमेश्वरको चङ्गाइमा विश्वास गर्यौँ, होइन? परमेश्वरको सुरक्षामा विश्वास गरेको एउटा प्रमाण हो, होइन? धन्यवाद दिनु भनेको। अब एउटा चाहिँ के हुन्छ, पाइसकेपछि धन्यवाद दिने हुन्छ, तर एउटा प्रतिज्ञा, परमेश्वरले प्रतिज्ञा गर्नुभयो, धन्यवाद। अनि कतिचोटि कुनै व्यक्तिले म तपाईँलाई यो गर्छु है भनेपछि कुनै व्यक्तिप्रति चाहिँ होइन, यो व्यक्तिले नगरेसम्म चाहिँ विश्वास गर्न मन लाग्दैन है, किनभने अब पहिला नगरेको हुनसक्छ नि त, दिए नदिएसम्म त म विश्वास गर्दैन भन्ने हुन्छ। तर कुनै व्यक्ति यस्तो हुन्छ, कुनै व्यक्तिले केही भन्यो, होइन उहाँले भन्यो त भन्यो, भयो, अब काम सुरु गरे हुन्छ, किनभने विश्वास भइसकेको छ। त्यसरी नै परमेश्वरले जे प्रतिज्ञा गर्नुभयो त्यो त अब स्योर हो, त्यो त हुन्छ। अब त्यसैले हामी त्यो समयमा पुरा नभएसम्म हामीले के गर्ने त? परमेश्वरलाई धन्यवाद दिने। दोस्रो कुरा हामीले त उहाँको विश्वसनीयतालाई पर्खनुस्। उहाँ विश्वासयोग्य हुनुहुन्छ, पर्खिनुहोस्। उहाँले ढिलो गर्नुहुने छैन, उहाँले पुरा गर्नु नै हुनेछ। उहाँले भन्नुभएको छ मेरो वचन त्यसै खेर जाने छैन, त्यसले पुरा काम गरेर आउनेछ। आमेन। पुरा काम भनेको आधै काम गऱ्यो भने हामीलाई कतिचोटि छिट्टै चाहियो भने त ठिकै छ, छिट्टै चाहियो भने यति छ, यति पर्ख्यो भने पुरै हुन्छ भने जस्तै हो कि। छिट्टै चाहियो भने एकदमै भोक लागेको छ, अब छिट्टै चाहियो 2 मिनट चाउचाउ छ, खाऊ भाइ, 10 मिनटपछि फेरि भोक लाग्छ। पुरै खाना खाने हो भने त थकाली खाना खाने हो भने, हिजो बाटोमा मैले थकाली खाना खाएको, घिउ पनि थियो, अचार पनि थियो, अनि थुप्रै प्रकारहरू थियो कि समय लाग्छ नि त। पुरा खाना खानको लागि पुरै प्रकारले पकाउनु पर्यो। छिट्टै चाहियो भने 2 मिनट चाउचाउ छ। त्यसैले परमेश्वरको वचनले पुरा काम गरेर आउनेछ। प्रभुले के भन्नु, मेरो वचन त्यसै खेर जानेछ, त्यसले पुरा काम गरेर आउनेछ। त्यसैले परमेश्वरको वचन हामीले बोल्ने, हैन? परमेश्वर बोल्नुभयो, हैन? र उहाँको वचन लेखियो ताकि हामी त्यो पढेर त्यसलाई हामी आफ्नो ओठले चाहिँ बोल्न सकौँ, हामी बोल्न सकौँ। असम्भव देखेला, यो त कमजोर जस्तो देखेला, हैन? जब हामी प्रशंसा गर्दै गर्छौँ, स्तुति गर्दै गर्छौँ भने त्यो हामी ती कमजोरीमाथि विजय हुँदै जान्छौँ। अनि तेस्रो कुरा हामीले यो पर्खिरहेको बेलामा हामीले गर्नुपर्ने के त भने पूर्ण रूपले आफ्ना इच्छा उहाँको इच्छामा समर्पण गर्नु। आफ्नो इच्छा त छन् नि त, तर त्यो आफ्नो इच्छा चाहिँ उहाँमा चाहिँ समर्पण गर्ने, समर्पण गर्ने। होशेको पुस्तक 6:3 पनि हेरौँ। होशे 6:3 पदमा यस्तो लेखेको छ, आओ हामी परमप्रभुलाई मानौँ, हामी परमप्रभुलाई मान्नका निम्ति प्रयत्न गरिरहौँ। प्रयत्न गरिराख्नु पर्ने रहेछ कि मान्नको निम्ति, हैन? लगातार रूपमा। उहाँको आगमन सूर्योदय झैँ निश्चित छ। उहाँ हामी कहाँ वर्षाको झरी जमिनलाई भिजाउने आखिरी वर्षा झैँ आउनु हुनेछ, हैन? उहाँ आउनु नै हुनेछ। त्यो प्रयत्न गरिराखौँ। अघि नै अन्तिम पदमा पढ्छु, अघि नै हाम्रो भाइले पढ्दै हुनुहुन्थ्यो भजन सङ्ग्रह 112, होइन? भजन सङ्ग्रह पुस्तक 112 को 7 पद, होइन? यहाँनिर के लेखेको छ? अशुभ समाचारले त्यो कहिल्यै पनि डराउँदैन, परमप्रभुमा भरोसा गरेर त्यसको हृदय स्थिर रहन्छ। आमेन। को त यहाँ 6 पदमा हेऱ्यौँ, धर्मीजन, धर्मीजन अशुभ समाचारले कहिले पनि डराउँदैन। धर्मीजन, धर्मी को हो त? ख्रिस्ट येशूको रगतले धोइएको व्यक्ति। ख्रिस्ट येशूमा हामी परमेश्वरको धार्मिकता, हामी चाहिँ धर्मी व्यक्ति हो। त्यसैले हामी अशुभ समाचार देखेर डर। अशुभ समाचार के हो त? डराउने, तर्साउने, ला यहाँ त यति मऱ्यो, ला उहाँ त यस्तो भयो। मर्छ नि त, पहिला पनि मर्थ्यो नि, कोरोनाको बेला मात्र मरे हो त, योभन्दा बढी अरू बेला मर्थ्यो है। अरू कारणले त कति मरेछ मरेछ, तर यो डर हालिदिएको के यो मान्छेलाई संसारभरि फैलाइदिएछ। अहिले एउटै ठाउँ भयो त फलानुमा छैन भनेर माथि आउन सजिलो हुन्छ, संसारभरि हालिदिएछ है। त्यसैले यहाँनिर धर्मी जन कहिले पनि डराउँदैन, डगमगाउँदैन। 6 पदमा धर्मी जन कहिले पनि डगमगाउँदैन, त्यसको सम्झना सदा सर्वदा रहनेछ। धर्मी जनको सम्झना, तपाईँको विश्वासको उत्तम लडाइँ, जस्तै अब्राहमको विश्वास चाहिँ सधैँभरि रहिरहेको छ नि त, हैन? अब्राहमको बेला अरू पनि त थियो होला धेरै। आज विश्वास गरेर एकदमै 7 फुट माथि उफ्रिने, भोलि चाहिँ तल त्यहाँ सुत्ने, त्यस्तो पनि थिए नि, धेरै थिए। तर हाम्रो विश्वास चाहिँ एकदमै उफ्रिने खालको पनि होइन, तर निरन्तर होइन, निरन्तर वृद्धि हुँदै जाने विश्वास हाम्रो हुनुपर्छ। आजभन्दा भोलि बढी, भोलिभन्दा पर्सि बढी। है, हिजो अस्ति त मेरो यस्तो विश्वास थियो, अब त छैन, त्यस्तो होइन, त्यो होइन। हामी त निरन्तर बढ्दै जाने हो, बढ्दै जाने विश्वास। त्यसैले अशुभ समाचारले त्यो कहिल्यै पनि डराउँदैन। परमप्रभुमा भरोसा गरेर त्यसको हृदय स्थिर रहन्छ। किन डराउँदैन? परमप्रभुमा उसले भरोसा गरेको हुनाले उसको हृदय स्थिर भएको। त्यसैले तपाईँ र मेरो हृदय स्थिर होइन। अशुभ समाचारले के गर्छ? हाम्रो हृदयलाई विचलित बनाइदिन्छ नि, डर हुन्छ, ला के गर्ने होला, ला के गर्ने होला, ला मेरो त यो मान्छेमाथि भरोसा गरेको थियो, त्यो मान्छे त के अरे रिटायर भएछ, त्यो मान्छेको जागिर त गएछ, ला, विभिन्न प्रकारको डर होइन, त्रासहरू आउँदछ। तर नआउने होइन नि त। तर कसरी स्थिर हुनेछ त? परमप्रभुमा भरोसा गरेर त्यसको हृदय स्थिर। त्यसैले हामी चाहिँ परमप्रभुमा भरोसा। त्यसैले अब्राहमको जीवनमा पनि ती कुराहरू आयो होला, ला म त बुढो भइसकेँ, अनि मेरो श्रीमती पनि बुढी भइसक्यो, कहाँबाट बच्चा हुन्छ होला, कहाँबाट ठुलो जाति हुन्छ होला, धेरै कुराहरू थिए नि। तर उसको मन कहाँ थियो त? हृदय परमेश्वरमा स्थिर गरेको थियो। परमेश्वरमा स्थिर गरेको हुनाले परमेश्वरले प्रतिज्ञा गर्नुभएको छ, उहाँले मृतकहरूलाई पनि जीवन दिन सक्नुहुन्छ, अस्तित्वमा नभएको थोकलाई पनि बोलाएर अस्तित्वमा ल्याउन सक्नुहुन्छ भनेर यी सबै आफ्नो कमजोरी बुझेर पनि आफ्नो विश्वासलाई कमजोर हुन दिनु भएन। त्यसैले तपाईँ र मेरो विश्वासलाई कमजोर हुन नदिनको लागि तपाईँ र मेरो भूमिका एकदमै ठुलो छ। हैन? अरूहरूले उत्साह दिन्छन्, तर हामी सधैँभरि सबै व्यक्ति हुँदैनन्। त्यसैले यी डरमाथि हामी निरन्तर विजय हुनु जरुरी छ, होइन? विजय भइराख्नु, त्यो चाहिँ कसरी? परमेश्वरको वचनमा हामी दाबी गरेर त्यसमाथि हामी विजय हुँदै जान सक्नेछौँ। त्यसैले म तपाईँहरूको अगाडि यही उत्साह दिन चाहन्छु कि प्रतिज्ञाभन्दा बढी समस्यालाई अध्ययन नगर्नुहोस्। समस्याहरू छ, त्यही समस्यालाई नखेलाइराख्नुहोस्, होइन? समस्या नभएको मान्छे कोही पनि छैन। राजाको पनि समस्या हुन्छ, भिखारीको पनि समस्या हुन्छ। भिखारीलाई होइन, ला आज भिख माग्यो भने साँझ खानु पाउने कि नै भन्ने त्यसको चिन्ता हुन्छ भने धनीलाई हिजो यो खायो आज के खाने होला, है? सधैँभरि एउटै के खाने? लुगा नभएकोलाई एउटा नयाँ लुगा भइदिए त हुन्थ्यो, यस्तो पार्टीमा जानलाई भन्ने हुन्छ भने धेरै भागलाई चिन्ता, खोज्दै चिन्ता, यो लगाउँ कि त्यो लगाउँ कि यो लगाउँ, सबैलाई चिन्ता हुन्छ कि चिन्ता नहुने कसैलाई पनि हुँदैन। समस्या नभएको कोही पनि छैन, होइन? पहिला एउटा ज्याकेट भयो हुन्थ्यो भने अहिले तिन चारवटा ज्याकेट को लगाउँ को लगाउँ, है? त्यसैले यी कुराहरू रहिरहन्छन् संसारमा भएसम्म। समस्याहरू छन्, नभएको छैन। समस्या नभएको घर पनि छैन, समस्या नभएको व्यक्ति पनि कोही पनि छैन, चाहे पास्टर होस्, चाहे मास्टर होस्, चाहे सेवक होस्, समस्या छ। तर प्रतिज्ञाभन्दा बढी समस्यालाई अध्ययन चाहिँ हामी नगरौँ। समस्या आउँछ भने त्योभन्दा बढी परमेश्वरको प्रतिज्ञालाई प्रतिज्ञा बोल्दै गरौँ, अनि त्यो समस्यामाथि हामी विजय हुँदै जान सकिन्छ। हुन्छ, म परमेश्वरलाई धन्यवाद दिन्छु र परमेश्वरले तपाईँलाई आशिष दिनुभएको होस् र परमेश्वर तपाईँ र मसँग हुनुहुन्छ। उहाँले आफ्ना स्वर्गदूतहरूलाई कडा आज्ञा दिनुभएको छ। कस्तो आज्ञा हो? आज्ञा पनि कडा आज्ञा दिनुभएको छ तपाईँहरू मेरो सुरक्षाको लागि हो। त्यो कुरा चाहिँ हामीले विचार गर्नु पर्यो, त्यसलाई चाहिँ हामीले बिर्सिनु भएन। परमेश्वरले मलाई त्यो पूर्ण सुरक्षा दिनुभएको छ, होइन, दिनुभएको छ भनेर त्यो प्रकारले हामीले आफूले पनि आफूले गर्नुपर्ने कुरा हामीले गर्न जरुरी छ र परमेश्वरका प्रतिज्ञाहरूमा निरन्तर वृद्धि हुँदै जब जान्छौँ भने समस्या छ, तर त्यो समस्यामाथि विजय हामीलाई परमेश्वरले दिनुहुन्छ भनेर त्यो ज्ञान बुद्धि पनि हामीलाई दिनुहुन्छ, अनि कसरी विजय हुने भन्ने बाटो पनि हामीलाई देखाउनुहुन्छ। अनि त्यो प्रकारले चाहिँ हामी विश्वासको जीवनमा निरन्तर अगाडि बढ्न सक्छौँ र प्रभु येशू ख्रीष्टले जुन जीवन दिन्छु भन्नुभएको छ यूहन्ना 10:10 प्रशस्तताको जीवन दिन्छु भन्नुभयो, त्यो प्रशस्तताको जीवन हामी जिउँदै अगाडि बढ्न सक्छौँ। हुन्छ, सबैलाई जय मसीह।